सुरुमै भन्छु, हामी तलब भत्ता नलिने हाम्रो एजेन्डा छ हैन। त्यो हजुर, त्यो तलब भत्ता पनि जति आउँछ भोलि गएर हाम्रो नाममा, त्यो हामी सबै विकासको काममा प्रयोग गर्नेछौँ त्यसलाई।
तलब भत्तै नलिने?
तर जित पनि स्वीकार छ, हार पनि स्वीकार छ। हार खानेवालामा छैनौँ हामी युवाहरू होइन। बल्ल हामी एउटा जागरुक भएर अगाडि बढ्दैछौँ। बालेन शाह आउनुभयो, केही युवाहरू प्रभावित हुनुहुन्छ होला, तर गाउँघरमा बाबाआमा प्रभावित हुनुहुन्न, जसको कारण सायद अब त्यति हामीले सोचे जस्तो अथवा उहाँहरूले सोचे जस्तो भोलि हुन्छ हुँदैन होइन, सबै जनताकै हातको कुरा हो। हर्क साम्पाङज्यूलाई त अब अहिलेसम्म हामीले राम्रै भनेको होइन, राम्रै हुनुहुन्छ। अनि उहाँलाई मैले पहिला सायद म स्कुल लेभलमा हुँदा उहाँको काम देखेर फलो पनि गरेको उहाँलाई होइन, राम्रै हुनुहुन्छ, राम्रै गरिराख्नु भएको छ। अब उहाँलाई त्यस्तो नराम्रो भन्ने अहिले ठाउँ पनि छैन, जस अगाडि बढिराख्नु भएको छ, हामी पनि अगाडि छौँ। अब चाहिँ जो नेतृत्वमा गए पनि यो ठाउँबाट हजुरहरू अब चाहिँ सचेत हुनुपर्छ। पहिला जति हजुरहरूले भ्रष्टाचार गर्नुभयो, अब चाहिँ उहाँहरूले पाउनुहुन्न। पैसा छरिसकेपछि भ्रष्टाचार सुरु हुन्छ आमा बाबा। लगभग अब हजुरहरू पनि पैसाहरू नलिनुहोस्, पैसाको पछाडि नपर्नुहोस् भनेर उहाँहरूलाई हामी सचेत पनि गराउँदैछौँ। जो मासु आज जाँडक्सीमा बिक्दै हुनुहुन्छ त्यो आन्दोलन सम्झिनुहोस् होइन, त्यहाँको जति खुन बहेको छ, जतिजनाले बलिदान दिनुभएको छ, त्यो बलिदान तपाईँहरूले बिर्सिनुभयो। उहाँहरूको रगतमाथि तपाईँहरू पनि खेलबाड गर्दै हुनुहुन्छ। आज नेता मात्रै होइन, तपाईँहरू सबैजना बराबरको हकदार हुन्छ। अब यदि अझै पनि हजुरहरूको चेतना खुलिँदैन भने हाम्रै साथीहरूको एउटा खुट्टा गएको देखेको छौँ होइन, उहाँको दुखाइ देखेको छौँ, त्यो रगत छरिएको देखेको छौँ, त्यो आमा बुवाको चिच्याहट रुवाई देखेको छौँ क्या हामीले। किनभने प्रत्येक घरमा हामी पुगेका छौँ, शहीदको घरमा पुगेको छौँ। हामीले पठाएको नेतृत्वले पनि, म यति भन्छु, नेतृत्वले पनि भोलि गएर त्यहाँ पुगेर त्यस्तै खालको नराम्रो काम जुन आजको दलले गरेर हामी युवाहरू उठ्न बाध्य भएको छौँ, त्यस्तै काम उहाँले फेरि दोहोऱ्याउनुहुन्छ भने चाहिँ उहाँलाई निकालेर फाक्न सक्ने पनि दम्बा हामीले राख्नुपर्छ।
नमस्ते दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू र हामी यतिखेर पूर्वमा छौँ, पूर्वको तेह्रथुम जिल्लामा छौँ। विशेष गरिकन यो फागुन 21 गते हुन गइरहेको निर्वाचनमा चाहिँ उम्मेदवारहरूले कस्तो खालको प्रतिबद्धता गर्दै हुनुहुन्छ, उहाँहरूको जित पछाडि उहाँहरूले आफ्नो जिल्लाको लागि, राष्ट्रको लागि के योगदान गर्नुहुन्छ त, यी प्रश्नहरू पनि हुनेछन्। सँगसँगै नागरिकहरूले के चाहन्छन्, नागरिकहरूले कस्तो व्यक्तिलाई अबको दिनमा जिताउन चाहन्छन् त, यी सबै हामीले बुझ्नको लागि अथवा यी सबै कुराहरू चाहिँ जनता सामु ल्याउनको लागि चाहिँ हामी विभिन्न जिल्ला घुम्दैछौँ र यसै क्रममा तेह्रथुममा आइपुगेका छौँ र तेह्रथुममा पनि हामी सबैजना उम्मेदवारहरूसँग भेट्ने कोसिस गर्छौँ, यहाँको नागरिकहरूको आवाज लिने कोसिस गर्छौँ र यसै क्रममा चाहिँ आज हामीसँग उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी एकता भइसके पछाडि चाहिँ अहिले तेह्रथुममा चाहिँ दुईटा चिन्हले अलिकति नागरिकहरूलाई कन्फ्युजन पनि गरेको छ। बत्ती बलिरहेको बल्ब र त्यस्तै बल्बको चिम र त्यस्तै गरिकन बाँसुरी। तर यहाँ तेह्रथुमबाट चाहिँ उज्यालो नेपाल पार्टी भनौँ अथवा राष्ट्रिय परिवर्तन पार्टी दुवै एकता भइसकेपछि पनि यहाँको चुनाव चिन्ह चाहिँ बाँसुरी रहेको छ र यसको उम्मेदवार हुनुहुन्छ उषा लक्ष्मी तुम्बाहाम्फे र आज हामी उहाँसँग नै यसै चुनावी माहौलको विषयमा कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई।
हजुर, अब एक त मैले अघि पनि भने अलिकति कन्फ्युजन जस्तो होइन नागरिकहरूलाई, अब बलिरहेको के अरे बल्बको चिम भनेको छ, अर्कोतिर बाँसुरी पनि भनेको छ।
हजुर
यो एकता ढिला भएको हिसाबले चाहिँ अलिकति यो खालको चाहिँ तपाईँहरूमा समस्या देखियो। तथापि पनि अब कतिले बुझ्नुभयो होला, कतिले अझै पनि बुझ्नु भएको छैन होला र यो अन्तर्वार्ता पछाडि धेरैले बुझ्नु पनि हुन्छ होला। तपाईँको चुनाव चिन्ह चाहिँ बाँसुरी रहेको छ होइन।
हजुर हजुर
सर्वप्रथम चाहिँ अब तपाईँ सायद त्यति धेरै उमेर खाएको हुनुहुन्न होइन, राजनीतिमा पनि भर्खर भर्खर नै सुरुवात गर्दै हुनुहुन्छ होला होइन।
हजुर
विशेष कसरी तपाईँ चाहिँ यो निर्वाचनमै चाहिँ होमिनुभयो, उम्मेदवार चाहिँ कसरी बन्नुभयो?
हजुरलाई सर्वप्रथम त प्रश्नको लागि धेरै धेरै धन्यवाद छ। एउटा अब हाम्रो जुन आन्दोलन भनौँ, हामी सबैलाई थाहा छ होइन, त्यो आन्दोलन भइसकेपछि मैले त्यहाँ देखेँ म जस्तो युवाहरू जो शून्य भ्रष्टाचार हुनुपर्छ देशमा होइन, त्यसको त्यो आवाज लिएर हिँडिराख्नु भएको थियो। अनि त्यो देखेका मैले विशेष चाहिँ, अनि त्यो देख्दाखेरि के भयो भने अब सायद हामी युवा पिँढी नै अगाडि बढ्नुपर्छ होइन। आज यस्तो स्वतःस्फूर्त रूपमा एउटा मैदानमा यसरी हामी उत्रेर दुई दिनमा हामीले अब सत्ता पल्टाएको छौँ होइन, त्यो पल्टाएपछि देख्यो अब के गर्ने त होइन, 2 दिनमा हामीले सत्ता त पल्टायौँ, अब यसलाई त्यतिकै खाली राख्ने हो कि अब हामी युवा पिँढीले त्यत्रो आफ्नो रगत बलिदान त्याग दिएका छौँ, त्यो पछाडि अब यो सत्ता पनि हामी चलाउने हो त भन्ने एउटा क्वेसन थियो होइन। अनि पछाडि हामी एउटा अभियान चलाउँदै थियौँ, जेन्जी युनाइटेड मुभमेन्ट भनेर। अब सबैजना देशका तमाम नागरिक जो सचेत छन् होइन, सचेत नागरिकहरू अनि हामी युवाहरू अब एक हुनुपर्छ देश चलाउनलाई भनेर एउटा अभियान चलाउँदै थियौँ हामी। त्यस पश्चात हामीलाई थाहा भयो फेरि यो अन्तरिम सरकार गठन भयो, अनि अन्तरिम सरकारले चाहिँ अब हाम्रो देशलाई जसरी पनि चुनाव गराउने होइन, त्यो कुराहरू पनि थाहा हुँदै गयो। अनि त्यस पश्चात हामीले सोच्यौँ फेरि जतिजना हामी युवाहरू एक हुँदै थियौँ, अनि हामीले सोच्यौँ होइन हाम्रो माग त यो थिएन नि त होइन, 84मा हुने चुनाव 82मा सार्नलाई हामीले आन्दोलन गरेका पनि होइनौँ। र जुन माग थियो, जुन हाम्रो शून्य भ्रष्टाचार हुनुपर्छ देशमा, इमान्दार राजनीति हुनुपर्छ, सुशासन कायम हुनुपर्छ भनेर एउटा आवाज लिएर गएका थियौँ। त्यो माग पुरा नभई चुनाव हुन्छ भने हामी के गर्ने त भनेर बसेका थियौँ होइन। अनि हामी सबैजना युवाहरू एक पनि हुँदै थियौँ। अनि त्यही आन्दोलन पछाडि अन्य दलहरू पनि जन्मिनु भयो होइन। हामी गयौँ त्यहाँ पनि, अब उहाँ अहिले मैले नाम लिन गयौँ, अग्रज भनौँ या अहिले चलिराख्नु भएको पार्टीहरू नै हुनुहुन्छ, अनि हामीलाई पनि लिनुहोस् है, हजुरहरू जुन स्थितिबाट जन्मिनु भएको त्यो कदापि बिर्सिनु हुँदैन तपाईँहरूले, र हामी युवाहरूलाई पनि अगाडि लिएर बढ्नुपर्छ र बलिदान त्याग जो हाम्रो घाइतेहरू हुनुहुन्छ, जो शहीदहरू हुनुहुन्छ उहाँहरूलाई बिर्सिनु हुँदैन भनेर जाँदा चाहिँ उहाँहरूले अब हामीलाई अलिकति नकारे जस्तो गर्नुभयो। अनि त्यो सब भइसकेपछि चाहिँ होइन, यदि हामीले आफ्नो माग पुरा गर्नु छ र साँच्चीकै हामी देशप्रेमी युवाहरू छौँ भने अब हामी जसरी पनि अगाडि बढ्नुपर्छ, चाहे दल दर्ता गरेर हुन्छ या के गरेर हुन्छ, हामी अगाडि बढौँ भनेर एउटा दल दर्ता गरेर हामी अगाडि बढ्यौँ होइन। अनि अहिले यसरी नै अब के भने हामी युवा अवस्थाको मान्छे राजनीतिमा जानु भनेको अहिलेको हालमा हामी बाध्यता हो र बाध्यवश हामी एउटा अहिले नेतृत्व गरिरहेका छौँ। अब यही नै भन्न चाहन्छु, बाध्यताको साथ अहिले हामी निर्वाचनमा होमिरहेको छौँ युवा पिँढीहरू होइन। र लाग्छ हामी यसरी होमिँदै गर्दा भोलि गएर हाम्रो देशले जुन निकास चाहेको छ त्यो निकास पक्का पनि हामी दिन्छौँ र त्यसकै लागि नै हामी अहिले यहाँ निर्वाचनमा यसरी होमिरहेको छौँ।
घर दैलो गरिरहनु भएको छ अहिले?
हजुर, घर दैलो गरिरहेको छु।
कस्तो खालको प्रतिक्रियाहरू पाइरहनु भएको छ?
अब भन्नुपर्दा जो हाम्रो अभिभावकहरू हुनुहुन्छ अहिले लाग्छ त्यो आन्दोलन पछाडि उहाँहरू धेरै नै सचेत भइसक्नु भएको छ होइन। उहाँहरूले भनिराख्नु भएको छ, नानी अब हामी पुरानो दलहरूसँग हामी हार खाइसक्यौँ होइन, 36 वर्ष उहाँहरूलाई हामीले शासन गर्न दिएकै हो, आँखा चिम्म गरेर अहिलेसम्म हामीले भोट लगाएकै हो, तर अब हामी कदापि पुरानो दललाई उठ्न दिँदैनौँ, किनभने हाम्रो नानीहरू आज परेन होला होइन, तर भोलि पर्दैन भन्न सकिँदैन। आज जतिजनाको काख रित्तिएको छ, जतिजना घाइते हुनुभएको छ, उहाँहरू पनि हाम्रो छोराछोरी सरह हो, त्यही भएर हामी पुरानो दललाई चाहिँ कदापि भोट दिँदैनौँ। तर नयाँ पनि धेरैजना हुनुभएको छ, त्यसमा हाम्रो सोच्ने स्थिति छ। र हजुर यसरी घर दैलो गरेर पटक हाम्रो घरमा आइराख्नु भएको छ, नानी सुरुमा आउनुभयो भन्नुहुन्छ न कतिजनाले, अनि हजुरलाई हामी साथ दिन्छौँ, यसरी अगाडि बढिराख्नु भनिराख्नु भएको छ उहाँहरूले। एकदम राम्रै छ प्रतिक्रिया।
हजुर, अहिले तेह्रथुममा तपाईँले देखेको समस्याहरू के के छ?
तेह्रथुममा विशेष गरी त अब म यहीँ जन्मेको कारणले होइन, एउटा अब भनौँ न एउटा निम्न वर्गको परिवारमा मिडल क्लास फ्यामिली भन्छ हामी, त्यहीबाट नै आएको हो। र यहाँ देखेको समस्या भनेको विशेष गरी स्वास्थ्यमा धेरै नै समस्या छ होइन। यहाँ चाहिँ अब हेल्थ हस्पिटलहरू भए तापनि यहीँ माथि छ हाम्रो हस्पिटल, भए पनि यहाँनिर चाहिँ राम्रो डक्टरहरू हुनुहुन्न होइन। त्यसो त अब राम्रो डक्टर ल्याइसकेपछि राम्रो त्यो सामानहरू पनि चाहिँदो रहेछ, त्यो कुराहरू पनि यहाँ पुर्याउन सकेको छैन। स्वास्थ्यमा धेरै नाजुक छ हाम्रो तेह्रथुम जिल्ला। अनि यहाँबाट कतिजना चाहिँ रिफर गरेर लानुपर्ने हुन्छ क्या, तल घोपातिर लानुपर्ने हुन्छ। त्यो लाँदै गर्दा कतिजनाले चाहिँ बाटोमै ज्यान पनि गुमाउनु पर्ने स्थिति भइरहेको छ। धेरै त्यस्तो हामीले खबरहरू पाइरहेको छौँ। स्वास्थ्यमा धेरै नै नाजुक छ हाम्रो तेह्रथुम। र अर्को कुरा खानेपानी भयो, अनि रोडको कुरामा एकदम नाजुक छ अहिले। यही कुरा सायद हाम्रो आधारभूत कुराहरू पनि होला होइन, योमा एकदम कमजोर छ तेह्रथुम अहिले मेरो नजरमा। किनभने म यहीँ गाउँमा हुर्केको मान्छे हो र मेरो घरमा, मेरो गाउँ चाहिँ यहीँ बजारदेखि नजिकै हो। अरूले भन्छ बजारदेखि नजिकै भएको गाउँमा त सबै सुविधा होला भन्नुहुन्छ होइन, तर मेरै गाउँमा खानेपानीको सुविधा छैन, अझै पनि हामी मूलबाट ल्याएर खान्छौँ। अनि मेरै गाउँमा फेरि रोड पनि राम्रो छैन कि, अब यो बर्खा मासमा बिरामी कोही पऱ्यो भने टेम्पोसम्म छिर्दैन, त्यस्तो खालको स्थिति छ अझै पनि हाम्रो गाउँमा। एकदम नाजुक, विकासको कुरामा चाहिँ एकदम धेरै नाजुक छ हाम्रो तेह्रथुम।
अनि योभन्दा अगाडिका जति पनि दलहरूबाट चाहिँ निर्वाचित हुनुहुन्थ्यो उहाँहरूले काम गर्नु भएको छैन र यहाँनिर?
त्यस्तो काम उहाँलाई गर्नुभएको छैन भन्न चाहिँ मिल्दैन होइन, जति कुरा उहाँले पुर्याउनु भएको छ गर्नु नै भएको छ। तर आजसम्म अब सायद उहाँहरूले एउटा निस्वार्थ रहेर होइन, आफूलाई नसम्झिकन पहिला आफूलाई एउटा सेवकको रूपमा जनताको अगाडि उहाँले चिनाउनु भएको भए सायद अझ धेरै हाम्रो तेह्रथुम विकास हुन्थ्यो होला। तर उहाँहरूले आफूलाई अलिक सेवकको रूपमा चिनाउनु भएन जस्तो लाग्छ मलाई चाहिँ होइन। गर्नुभएको छैन चाहिँ भन्दिनँ, तर उहाँहरू अझ निस्वार्थ रहेर काम गर्नुभएको भए हाम्रो देशले हाम्रो ठाउँले भनौँ न धेरै निकास पाउँथ्यो, तर त्यो चाहिँ भएको छैन।
तपाईँ चाहिँ घर दैलोमा गइरहँदा, जनता नागरिकहरूको घर घरमा गइरहँदाखेरि चाहिँ कस्तो खालको योजना लगेर जाँदै हुनुहुन्छ, कस्तो खालको प्रतिबद्धता गर्दै हुनुहुन्छ?
हाम्रो चाहिँ सर्वप्रथम सुरुमा प्रतिबद्धता चाहिँ मेरो एउटा म भन्न चाहेँ, सुरुवातमा हामी के गर्छौँ भन्दाखेरि जस्तो भोलि गएर उहाँहरूलाई त अब सुरुमा एकचोटि काम गर्ने अवसर दिनुहोस् होइन। अब सुरुमा हामी हजुरको घरमा आउँदै गर्दा सबै कुरा गर्छौँ भनेर हजुरहरूलाई हामी त्यो आश्वासन देखाउँदैनौँ, किनभने यही कुरा नै पहिला पनि भएको र अहिलेसम्म राम्रो काम भएको छैन। त्यो भएर एकचोटि काम गर्ने अवसर दिनुहोला होइन। त्यस पश्चात एउटा उदाहरणीय काम गरेर भोलि गएर आउने पुस्ताले हामीलाई याद गर्ने खालको काम गर्छौँ, किनभने अगाडिका पुस्ताहरूले त हामीलाई राजनीति त फोहोरी खेल भनेरै चिनायो होइन, हामीलाई वास्ता पनि भएन। तर राजनीति आफैमा फोहोरी होइन रहेछ, राजनीति गर्ने मान्छे चाहिँ नराम्रो रहेछ नि त, राजनीतिलाई फोहोरी बनाए। त्यो कुराहरू भन्दै अब राजनीतिलाई हामी सेवाको रूपमा अगाडि बढाउँछौँ भनिरहेको छौँ। अनि हाम्रो सुरुमै म भन्छु, जुन अब भोलि गएर यदि तेह्रथुमवासीले मलाई अवसर दिनुभएछ भने, मलाई काम गर्ने एउटा मौका दिनुभएछ भने म पक्का पनि सुरुमै भन्छु हामी तलब भत्ता नलिने हाम्रो एजेन्डा छ होइन। त्यो हजुर, त्यो तलब भत्ता पनि जति आउँछ भोलि गएर हाम्रो नाममा, त्यो हामी सबै विकासको काममा प्रयोग गर्नेछौँ त्यसलाई होइन।
तलब भत्तै नलिने?
अनि अर्को छ एउटा, हजुर
अनि तलब भत्ता नलिकन आफ्नो जीवन निर्वाह पनि त गर्नु पर्यो होला नि त फेरि।
यस्तो हुन्छ त्यसमा अब भोलि गएर हामी काम गर्दै गर्दा होइन कति ठाउँमा चाहे अनुसार अब थोरै केही हुन्छ होला, हामीले त चलाउनु पर्ने कुराहरू हुन्छ, त्यसमा हामी लिखित रूपमा सबै कुराहरू एउटा पारदर्शी रूपमा राखेर कति हामीले चलायौँ र कति हामी त्योबाट हामी जनताको काममा लाउन सक्छौँ, त्यो सबै कुराहरू पारदर्शी रूपमा राखेर नै हामी काम गर्ने हाम्रो निर्णय छ, योजना छ। अनि दोस्रो चाहिँ जस्तो अहिलेसम्म हामीले जिताएर पठाइरहेको छौँ, हरेक नेताहरूलाई पठाएको छौँ होइन, उहाँहरू भोट माग्न त घरमै पुग्नुहुन्छ, तर फर्केर एकचोटि हाम्रो समस्या बुझ्न आउनु भएन क्या, त्यो मैले पनि भोगेको हो। त्यो भएको कारणले त्यो विकृति भनौँ या उहाँहरूले बनाउनु भएको नियम भनौँ या प्रवृत्ति भनौँ अहिलेको, त्यसलाई हामी हटाउनेछौँ जरैबाट। हामीलाई विलासी जीवन चाहिएको छैन सर्वप्रथम होइन, हामीलाई सुख सुविधा चाहिएको छैन, यति हो। भोलि गएर यहाँको जनताले मलाई अवसर दिनुभएछ भने पनि जितेर पनि म यही ठाउँमा रहेर उहाँहरूको हरेक घर दैलोमा पुगेर उहाँहरूसँगै रहेर उहाँहरूको समस्या के के छ त्यस्तो सबै कुरा सुनेर उहाँहरूसँगै सहकार्य गरेर समाधान गर्ने मेरो प्रतिबद्धता छ।
अब यहाँनिर एक त पुरानो दलहरूले पनि अब किल्ला गाडेको ठाउँ होइन, जस्तै कङ्ग्रेस एमालेहरू भन्छन्, त्यसै गरिकन अब नयाँमा पनि त कमकोहरू त छैनन्, जस्तो रासोपालाई हेरौँ होइन, श्रम संस्कृति पार्टी हर्क साम्पाङको हेरौँ होइन, अन्यहरू पनि धेरै छन्। अब तपाईँहरू कुलमान घिसिङको साइडबाट भइहाल्नुभयो। अब यी यस्ता बलिया दलहरूसँग, नयाँ पुराना बलिया दलहरूसँग चाहिँ अब तपाईँ प्रतिस्पर्धामा उत्रिँदै हुनुहुन्छ होइन, चुनौती चाहिँ कतिको महसुस भइरहेछ?
अहिलेलाई सुरुवाती चरणमा चुनौती एउटा महसुस गरि नै रहेको थियो सुरुमा होइन, हामी युवा अवस्थाको चुनौती त भइहाल्छ, तर त्यसलाई एउटा सजिलो रूपमा पनि मैले लिएको छु, किनभने अहिले धेरैजना मैले भने अघि पनि हाम्रो आमा बाबा अभिभावकहरू सचेत भइसक्नु भएको छ। त्यो भएको कारणले नि मैले उहाँहरूलाई अब चुनौती ठुलैको त्यो रूपमा चाहिँ लिँदिनँ होइन। अब अहिले जस युवा पिँढी नै अगाडि बढ्नुपर्छ भनिराख्दा सबैजना सचेत नै हुनुभएको छ। अनि अब अहिलेको माहौल पनि अब म घर दैलो गरेर जाँदाखेरि पनि त्यस्तै कुराहरू भइरहेको छ र लाग्छ सायद अब यो पालि नयाँलाई नै अवसर दिनुहुन्छ होइन, तर अब त्यसमा भोलि गएर को पर्छ को हुन्छ त्यो भोलि गएर मैदानमा उत्रिसकेपछि एउटा एउटा रिजल्ट आइहाल्छ, त्यहाँपछि नै थाहा हुने कुरा हो होइन। अनि र पनि यति भन्न चाहन्छु कि मैले अब भोलि गएर अब एउटा मैदानमा उत्रिसकेपछि एकजनाको जित हुने नै हो होइन, तर जित पनि स्वीकार छ, हार पनि स्वीकार छ। हार खानेवालामा छैनौँ हामी युवाहरू होइन, बल्ल हामी एउटा जागरुक भएर अगाडि बढ्दैछौँ। र भोलि गएर अब यहाँबाट को चाहिँ जानुहुन्छ त नेतृत्वमा, अब यति चाहिँ म उहाँलाई भन्छु कि अब चाहिँ जो नेतृत्वमा गए पनि यो ठाउँबाट हजुरहरू अब चाहिँ सचेत हुनुपर्छ। पहिला जति हजुरहरूले भ्रष्टाचार गर्नुभयो, अब चाहिँ उहाँहरूले पाउनुहुन्न, किनभने उहाँहरूलाई यो सन्देश दिन चाहन्छु कि अब तेह्रथुममा नि सचेत युवाहरू उठिसकेका छौँ हामी होइन। त्यही भएर अब चाहिँ सायद उहाँलाई चाहिँ चुनौती हुन्छ जस्तो लाग्छ। यदि जो गए पनि उहाँले अब चाहिँ नराम्रो काम गर्नु भएन, उहाँको विरुद्धमा हामी युवाहरू छौँ, उहाँहरूलाई त्यही देखाउन पनि एउटा मेरो उम्मेदवारी हो होइन। र सायद अब उहाँहरूलाई चाहिँ अलिक चुनौती हुन्छ जस्तो पनि लागिरहेको छ अहिले चाहिँ।
उम्मेदवारहरूमध्ये सबैभन्दा तपाईँले आफ्नो प्रतिस्पर्धाको रूपमा हेरेको उम्मेदवार चाहिँ को हुनुहुन्छ?
अहिलेको हकमा अब घर दैलो गरिराख्दा त अब पुरानो दललाई नदिने भनिसकेपछि त्यस्तो उ त गरेको छैन मैले। अब एउटा प्रतिस्पर्धाको रूपमा त म सबैलाई नै हेर्छु होइन अहिले, किनभने हामी सबै एउटा मैदानमा छौँ, एउटा मैदानमा भइसकेपछि हामी सबै प्रतिस्पर्धी हौँ। म एउटालाई मात्रै लिँदिनँ, सबैलाई नै लिन्छु। तर यो सबै कुरा भोलि फैसला गरेर पठाउने चाहिँ हाम्रो तेह्रथुमको हाम्रो जनताहरूको हातमा छ, हाम्रो अभिभावकहरूको हातमा छ। म यही नै भन्न चाहन्छु।
अब चुनाव लड्नको लागि पैसाको ठुलो चलखेल हुन्छ भनिन्छ अथवा रकम ठुलै खर्च गर्नुपर्ने भन्ने सुनिन्छ, त्यो देखिएको पनि छ।
हजुर हजुर,
तपाईँले बजेट चाहिँ कति तयार पार्नु भएको छ?
यस्तो छ। अब यसलाई अब म यसरी भन्न चाहन्छु, पैसा छर्नु भनेको नै अब भ्रष्टाचारको सुरुवाती चरण त्यहाँबाट हुन्छ भन्ने हामीले बुझेका छौँ होइन। र भ्रष्टाचारकै विरुद्धमै आवाज उठाएर आज हामी यहाँसम्म पुगेका छौँ। पैसा छर्ने योजना छैन। अब बजेट कसरी तयार गर्दै हुनुहुन्छ भन्दा अहिले हामी हिँड्नलाई पनि बजेट त चाहिन्छ होइन। त्यसो त हामीलाई जतिजनाले अब युवा पुस्ता अगाडि बढ्नुपर्छ भन्नुभएको छ, उहाँहरूले सहयोग गरिराख्नु भएको छ अलिअलि होइन। अनि मेरो काकाहरू, मेरो तुम्बाहरू हुनुहुन्छ बाहिरी, उहाँहरूले पनि मलाई लु नानी अब यसरी अगाडि बढ्दैछौ तिमी, जसरी पनि अगाडि बढ्नु, हार जित दुइटै स्वीकारेर हिँड्नु, हामी तिमीलाई सहयोग गर्छौँ भनेर उहाँले पनि सहयोगहरू गरिराख्नु भएको छ। हामी त्यसरी नै चल्दैछौँ र अहिलेको लागि हामीलाई हिँड्नलाई, घर दैलो गर्नलाई सहज भइरहेको छ। र सर्वप्रथम म यो पनि भन्न चाहन्छु कि हामी चुनाव जित्नलाई कुनै पैसा छर्नेवालामा चाहिँ छैनौँ नै होइन। अनि पैसा छरियो भने हामीले यही सन्देश पनि दिँदैछौँ, पैसा छरिसकेपछि भ्रष्टाचार सुरु हुन्छ आमा बाबा, लगभग अब हजुरहरू पनि पैसाहरू नलिनुहोस्, पैसाको पछाडि नपर्नुहोस् भनेर उहाँहरूलाई हामी सचेत पनि गराउँदैछौँ। यही नै भन्न चाहेँ।
अब तपाईँहरूले पैसा छर्नु भएन होइन, भ्रष्टाचार चाहिँ त्यहीँबाट सुरुवात हुन्छ भनेर भन्नुभयो।
हजुर
तर अब अरूले त पैसा छर्छ होला नि त, अनि पैसा छरेपछि महादेवको पनि धन देखेपछि महादेवको पनि त्रिनेत्र बल्छ भनेको जस्तो जति नै पनि बाहिर दार्शनिक कुरा गरे पनि, ठुला ठुला कुरा गरे पनि पैसा भनेपछि त सबैको मन लोभिन्छ।
हजुर,
भोलिको दिनमा पैसामा लोभिएर जनताहरूले आफ्नो चाहिँ मत अथवा आफ्नो विचार चाहिँ परिवर्तन गरे भने के गर्ने त फेरि?
यस्तो छ अहिले अब त्यो गर्दैन भन्न सकिँदैन होइन। हामीले पनि त्यही नै सोचिरहेको छौँ, किनभने अन्तिम चरणमा पुरानो दलहरूसँग त अलरेडी भ्रष्टाचार गरिसकेर कुम्ल्याएर राखेको पैसा छ नि त, उहाँहरूले छरी नै हाल्नुहुन्छ त्यो थाहा छ। तर बेसी मान्छे अभिभावकहरू यहाँबाट सचेत भइसक्नु भएको छ, मैले अघि पनि भने, उहाँहरूले पैसाहरू अहिले अब लिनु पनि हुन्न होइन, त्यो छ। र कतिजनाले त लिनु पनि हुन्छ। तर म उहाँहरूलाई के भन्न चाहन्छु भने आज हजुरहरू मासुमा होइन रक्सीमा फस्नुभयो भने अथवा बिक्नुभयो भने हजुरहरू पनि त्यत्तिकै सम्मान हुन्छ क्या। भोलि गएर त्यो एउटा नेताले देश बेच्दैछ भने त्यहाँ तपाईँहरूको पनि हात हुन्छ क्या। नेता मात्रै भ्रष्टाचारी होइन, तपाईँ जनता पनि भ्रष्टाचारी हुन्छ। किनभने तपाईँले आज पैसामा बिक्नु भएको छ नि त तपाईँहरू, त्यो नगर्नुहोस् भन्छु। र भर्खरै हामीले सुनेका पनि छौँ, देखेको हिजो भर्खर देख्यौँ पनि, अब नाम लिँदिनँ पनि म, मासु पार्टी त भइ नै हाल्दो रहेछ होइन, यहाँ भर्खर हामीले देख्यौँ पनि।
ए अँ अँ
अब त्यस्तो छ क्या स्थिति। र म उहाँ आमा बाबाहरू जो अभिभावकहरू हुनुहुन्छ उहाँहरूलाई म यो भन्न चाहन्छु कि हजुरहरूले जो मासु आज जाँडक्सीमा बिक्दै हुनुहुन्छ, मासुमा बिक्दै हुनुहुन्छ, त्यो आन्दोलन सम्झिनुहोस् होइन। त्यहाँको जति खुन बगेको छ, जतिजनाले बलिदान दिनुभएको छ, त्यो बलिदान तपाईँले बिर्सिनु भयो। उहाँहरूको रगतमाथि तपाईँहरू पनि खेलबाड गर्दै हुनुहुन्छ आज। नेता मात्रै होइन, तपाईँहरू सबैजना बराबरको हकदार हुन्छ। अब यदि अझै पनि हजुरहरूको चेतना खुलिँदैन भने म यही भन्न चाहन्छु। हजुर
तपाईँहरूको अध्यक्ष कुलमान घिसिङको बारेमा के तपाईँको धारणा के छ?
हजुर।
कतिले अब उहाँलाई एमसिसीको ट्याग पनि लगाइदिएको छ होइन, तपाईँ के भन्नुहुन्छ उहाँलाई?
यस्तो मान्छे बाहिरी काम गर्नु थालिसकेपछि जसलाई पनि एउटा न एउटा नराम्रो विरोध त गरिहाल्छ होइन। अहिलेसम्म अब उहाँको बारेमा नराम्रो चाहिँ सुनेको छैनौँ पनि। एउटा म पनि अब अहिले भर्खर भर्खर खोज गर्दैछु, अध्ययन गर्दैछु होइन राजनीतिको बारेमा, र उहाँको बारेमा त्यति चाहिँ केही नराम्रो सुनेको पनि छुइनँ। तर अब एमसिसीको ट्याग लागिरहेको छ, उहाँले भन्नु पनि भएको छ होइन भनेर एउटा भिडियो पनि गर्नुभएको छ, त्यो सायद सबैले देख्नुभएको छैन होला। र कुलमान घिसिङज्यूलाई म के भन्छु भने उहाँ एकदम निस्वार्थ होइन, र भोलि गएर देशले चाहेको एउटा नेतृत्व चाहिँ उहाँमा देख्छु म, र उहाँलाई म एकदम निस्वार्थ व्यक्ति देख्छु। र भोलि उहाँ सरकारमा पुग्नुभयो भने उहाँले जति सायद विकास, निस्वार्थ विकास भनौँ न, त्यो कसैले पनि गर्दैन जस्तो लाग्छ।
तपाईँहरूको चाहना त उहाँलाई प्रधानमन्त्री बनाउने छ होइन, त्यो कतिको सम्भव देख्नुहुन्छ?
हजुर हजुर। अहिलेको हालमा अब लगभग सम्भव त हामी देख्छौँ नै होइन, अब सबैले देखेकै छौँ, देख्छौँ नै। अनि अब भोलि गएर त्यो चाहिँ अब जनताकै हातमा छ होइन। अब राम्रो नेतृत्व गर्ने मान्छेलाई हामीले छानेर पुर्याउनु पर्ने दिन छ र एकचोटि उहाँहरू सबैले अब सोचेर होइन, हाम्रोलाई होइन राम्रोलाई भन्छ नि त, राम्रोलाई अगाडि बढाउनु पनि दिन्छ, सबैजनाले सोच्नुहुन्छ होला भन्ने आशा गरेको छु।
अब अस्ति भर्खरै हामीले चाहिँ रासोपाका वरिष्ठ नेता बालेन शाहको चाहिँ यहाँ आगमन देखेका थियौँ होइन, कस्तो रह्यो बालेन शाहको आगमनले यहाँ जनताहरूलाई कति प्रभाव पारे जस्तो लाग्छ तपाईँलाई?
हजुर। प्रभाव अब हामी युवा पिँढी कोही छौँ, सायद हामीलाई धेरै नै प्रभाव पारेको छ होइन। तर भनिन्छ नि, मैले अघि पनि भने, नेताहरू भनेको बजार एरियामा मात्रै डुलेर हुँदैन क्या। अब गाउँघरमा बाबा आमाको समस्या बुझ्नुपर्छ। यहाँ मैले देखेको अब हिँड्नुहुन्छ हाम्रो अग्रज व्यक्तित्वहरू, नेताहरू भनौँ, उहाँहरू हिँड्नुहुन्छ, यहीँ बजारको दुई चारजना मान्छेहरू लिएर अब उहाँहरू सुटबुट कसेर हिँड्नुहुन्छ, तर उहाँहरूले मात्रै भोट दिएर जितेको होइन नि त। गाउँघरमा गएर सबैको दुःख सुख बुझ्नुपर्छ क्या उहाँहरूले। अब होला उहाँ बालेन शाह आउनुभयो, केही युवाहरू प्रभावित हुनुहुन्छ होला, तर गाउँघरमा बाबा आमा प्रभावित हुनुहुन्न, जसको कारण सायद अब त्यति हामीले सोचे जस्तो अथवा उहाँहरूले सोचे जस्तो भोलि हुन्छ हुँदैन होइन, सबै जनताकै हातको कुरा हो। तर धेरै जसो चाहिँ अब छौँ हामी युवाहरू प्रभावित भयौँ होला कोही कोही, बाँकी चाहिँ सायद हुनुहुन्न जस्तो लाग्छ मलाई।
तर धेरै मात्रामा चाहिँ युवाहरू प्रभावित भयो होला नि त होइन यहाँनिर?
फेरि यस्तो छ दिदी, अब हजुरलाई मैले दिदी नै भने यहाँनिर युवाहरू फेरि छैन क्या। अब म मेरो क्लासको सिचुएसन भन्छु, हामी 32 जना स्टुडेन्ट थियौँ होइन, 30 जना त बाहिरी नै छ। अब यस्तो स्थिति छ क्या तेह्रथुमको, त्यही भएर यहाँ त्यति युवा पनि हुनुहुन्न र जति हुनुहुन्छ अब प्रभावित भएको युवाहरू म यति भन्छु, उहाँहरू एज अ भोटरको रूपमा चाहिँ सबैजना हुनुहुन्न जस्तो पनि लाग्छ होइन। तर हामी हुन्छौँ प्रभावित, म पनि प्रभावित भएकै हो बालेन शाहसँग, उहाँले राम्रो काम गर्नुभयो यताउति भनेर। तर एउटा प्रभावित भए तापनि उहाँभन्दा मेरो बाटो अर्को छ होइन, हाम्रो अर्कै फरक विचार छ, दृष्टिकोण छ। त्यो भएर कतिजना प्रभावित छौँ, अब त्यति ज्यादा पनि भन्दिनँ म, किनभने अब युवाहरू मात्रै हामी त्यति छैनौँ क्या यहाँ। युवा प्रभावित भए पनि बाबा आमा प्रभावित हुने हो र बाबा आमा प्रभावित हुनुहुन्न, म यही भन्न चाहन्छु।
अब त्यस्तै गरिकन श्रम संस्कृति पार्टीको उम्मेदवार पनि हुनुहुन्छ, उहाँले त विभिन्न ठाउँहरूमा श्रम पनि गरिरहेको देखेको छौँ र साथमा धेरैजना त्यहाँनिर होइन एउटा समूह नै देखिएको छ।
हजुर। हजुर।
हर्क साम्पाङको पार्टीलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
उहाँलाई त म हर्क साम्पाङज्यूलाई त अब अहिलेसम्म हामीले राम्रै भनेको होइन, राम्रै हुनुहुन्छ। अनि उहाँलाई मैले पहिला सायद म स्कुल लेभलमा हुँदा उहाँको काम देखेर फलो पनि गरेको उहाँलाई होइन, राम्रै हुनुहुन्छ, राम्रै गरिराख्नु भएको छ। अब उहाँलाई त्यस्तो नराम्रो भन्ने अहिले ठाउँ पनि छैन, जे होस् अगाडि बढिराख्नु भएको छ, हामी पनि अगाडि छौँ। तर उहाँको अलिकति हुन्छ नि बोली वचनको कुराहरू चाहिँ अलिकति सुधार्नु भयो भने उहाँ पनि राम्रै नेतृत्वको मान्छे त हो, तर उहाँ अलिक कडा कडै हुनुहुन्छ, आफ्नो मात्रै हेक्का राख्ने खालकै हुनुहुन्छ। त्यसरी पनि भोलि गएर देशमा नेतृत्व चाहिँ हुँदैन, मलाई त्यो लाग्छ उहाँमा चाहिँ।
हर्क साम्पाङको उम्मेदवार लगायत अन्य दलका उम्मेदवार भन्दा तपाईँ के के कुरामा फरक हुनुहुन्छ त?
म अब के कुरामा फरक छु भनेर भन्नुपर्दा अब विशेष गरी यहाँ हामी छौँ, अन्य दलहरू धेरै छौँ होइन। अब उहाँहरू कोही त अब एकचोटि मन्त्री खाएकोहरू पनि आउनुभएको छ यहाँ होइन, कोही अब विशेष ठाउँ ठाउँमा जितेकै मान्छेहरू हुन्छ, उहाँहरूसँग मेरो भागदौड र म अहिलेसम्म कुनै पनि पार्टीमा एउटा सदस्यता पनि नलिएको मान्छे हो होइन। अनि उहाँहरू त पहिलादेखि पार्टीमा, अब नयाँ भने पनि कतिजना चाहिँ पहिलादेखि पार्टीमा लागेका व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूभन्दा म फरक चाहिँ केमा छु भने म अन्य पार्टीमा थिइनँ, त्योमा फरक हो। र विचार अनि अर्को कुरा भन्नुपर्दा चाहिँ सायद उहाँहरूले कतिको दुःख भोग्नु भएको छ होइन। अनि अहिले भन्छ नि पढेको भन्दा परेको हुनुपर्छ, म यो ठाउँमा पढेँ पनि र परेको पनि छु र सबैजनाको दुःख अथवा गाउँमा बस्दाको दुःख होइन अहिले पनि बुझेको छु, देखेको छु। सायद उहाँहरूभन्दा फरक म विचारमा छु, व्यवहारमा छु, म यही नै भन्न चाहन्छु।
अब तपाईँले जिल्लाको लागि आफ्नो चाहिँ योजनाहरू, प्रतिबद्धताहरू जाहेर गर्नुभयो, राष्ट्रियको लागि चाहिँ के के गर्छु भन्ने लागेको छ मनमा?
हजुर। राष्ट्रको लागि चाहिँ अब हाम्रो एउटा जुन एजेन्डाहरू छ, शून्य भ्रष्टाचार हुनुपर्छ भन्ने नै छ होइन, त्यसलाई अब हामीले जरादेखि नै सखाप गर्नुपर्ने हुन्छ। र अब अनि प्रत्यक्ष राष्ट्रपतीय प्रणाली हुनुपर्छ भन्ने हो, किनभने प्रधानमन्त्रीले चलाएको देश त दुईवटा मात्रै हो, अब त्यही दुईवटा देशमै धेरै भ्रष्टाचार हुने क्या फेरि। अनि अझ हाम्रो देश नेपाल त अब झन् साह्रो नै भइरहेको छ। अनि प्रत्यक्ष राष्ट्रपतीय प्रणाली हुनुभयो भने सायद उहाँलाई हामी 4-5 वर्ष एउटा व्यक्तिले कम्तीमा काम गरोस् न भन्ने हाम्रो योजनाहरू हो होइन। अनि उहाँले कस्तो कामहरू गर्नुहुन्छ उहाँलाई हेर्ने र भोलि गएर हामीले पठाएको नेतृत्वले पनि, म यति भन्छु, नेतृत्वले पनि भोलि गएर त्यहाँ पुगेर त्यस्तै खालको नराम्रो काम जुन आजको दलले गरेर हामी युवाहरू उठ्न बाध्य भएको छौँ, त्यस्तै काम उहाँले फेरि दोहोऱ्याउनुहुन्छ भने चाहिँ उहाँलाई निकालेर फाक्न सक्ने पनि दम्ब हामीले राख्नुपर्छ भन्ने कुरा हो होइन। र राष्ट्रको पक्षमा भोलि गएर यो ठाउँमा मलाई अवसर दिनुभयो भने यो ठाउँलाई समावेश गर्दै गर्दै होइन, यो ठाउँलाई विकास गर्दै गर्दै पक्का त्यसले राष्ट्रलाई नै टेवा दिने हो होइन। यही कामहरू गर्ने हाम्रो विचारहरू छ। सर्वप्रथम तेह्रथुममा राम्रो खानेपानीको व्यवस्थापन, स्वास्थ्यको व्यवस्थापन, रोडको व्यवस्थापन होइन, हामीलाई चाहिने आधारभूत कुरा सबै कुराको एकदम राम्रो विकास गर्ने मेरो योजना छ र भोलि त्यसले राष्ट्रलाई टेवा पुर्याउनेछ।
राजनीति भनेको चाहिँ तपाईँले अघि पनि भन्नुभयो फोहोरी खेल हो होइन, यो प्रमाणित पनि भएको कुरा हो।
हजुर।
र राजनीतिमा प्रवेश गरिसके पछाडि जब मान्छेको पोस्टहरू, पदहरू बढ्दै बढ्दै जान्छ, त्यो सबैले बिर्सेको त हामीले देखेको छौँ। तर त्यो त्यहाँनिर एउटा लोभ पनि छ कि मान्छेलाई, त्यहाँ गएपछि मान्छेहरू आफै भ्रष्ट हुन्छ भनिन्छ।
हजुर।
जस्तो हामीले यो अन्तरिम सरकारको मन्त्रीहरू जो चाहिँ चुनाव गराउनको लागि मन्त्री हुनुभएको थियो, तर त्यहाँ पुगिसके पछाडि उहाँहरूले त्यहाँ मन्त्रीले पाउने हरेक सुविधाहरू देख्नु होला, भोग्नु होला, त्यसले उहाँहरूलाई लोभ पैदा गरायो होला।
हजुर
त्यस कारणले गर्दा उहाँहरू सबैले राजीनामा दिएर उहाँहरू पनि अहिले चुनावमा होमिनु भएको छ। यो पनि एउटा यसले पनि के देखाउँछ भने राजनीतिले लोभ चाहिँ बढाउँदो रहेछ भन्ने कुरा। अब भोलिको दिनमा तपाईँ पनि राजनीतिमा भर्खर पाइला चाल्दै हुनुहुन्छ होइन, यसको सत्ताको तपाईँले सत्तामा तपाईँ सत्ताको बारेमा सत्ताको चाहिँ तपाईँले केही कुराहरू चाख्न त पाउनु भएको छैन नि त।
हजुर हजुर।
त्यो पोस्टमा पुगेर तपाईँले के के पाउँछ सुख सुविधा त्यो तपाईँले भोग्नु भएको छैन। अब भोलिको दिनमा तपाईँ अहिले जुन तरिकाले कुराकानी गर्दै हुनुहुन्छ, अब भोलिको दिनमा तपाईँ पनि तपाईँको मन पनि परिवर्तन नहोला भनेर कसरी भन्न सकिन्छ? अथवा तपाईँले जति पनि प्रतिबद्धता गर्नुभएको छ आफ्नो जिल्लाको लागि होइन, अथवा देशको लागि, अब त्यो तपाईँले पुरा गर्नुहुन्छ भन्ने आधारहरू के छ? भोलिको दिनमा त्यो भएन भने तपाईँ के गर्नुहुन्छ?
सर्वप्रथम त म यो भन्न चाहन्छु, हजुरले अब त्यो भन्नुभयो होइन, निकै लामो थियो, मैले छोटकरीमा भने यसलाई। जस्तो लोभको कुरा भन्नुभयो, सायद लाग्छ अब त्यो लोभ ममा भनौँ या अहिलेको म जस्तो युवा पुस्ता जो निस्किँदै हुनुहुन्छ त्यो आन्दोलनपछि निस्केको भन्छु म चाहिँ, फेरि अरूलाई चाहिँ भन्दिनँ होइन, किनभने आन्दोलनमा म आफै पनि होमिएको हो र म जस्तो जो आन्दोलनमा होमिएका युवाहरू जसले क्यान्डिडेट दिइराख्नु भएको छ, क्यान्डिडेसी दिइराख्नु भएको छ, उहाँहरू लोभी हुनुहुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। किनभने हामीले त्यहाँ हाम्रै साथीहरूको एउटा खुट्टा गएको देखेको छौँ होइन, उहाँको दुखाइ देखेको छौँ, त्यो रगत छरिएको देखेको छौँ, त्यो आमा बुवाको चिच्याहट रुवाई देखेको छौँ क्या हामीले। किनभने प्रत्येक घरमा हामी पुगेका छौँ, शहीदको घरमा पुगेको छौँ, पश्चिमसम्म पनि पुगेको छौँ हामी, पूर्वको त प्रायः सबै घाइतेहरूसँग अझै पनि हामी कन्ट्याक्टमा छौँ। अनि उहाँहरूको त्यो चिच्याहट रुवाई, उहाँहरूको त्यो हुन्छ नि एउटा आक्रोश, त्यो देखेपछि पनि म भन्छु म लोभी हुन सक्दिनँ पनि र मलाई लोभी हुन दिँदैन पनि क्या, किनभने म त्यो ठाउँबाट उभिएको। तर अरूको चाहिँ म भन्न सक्दिनँ, फेरि अरू जो अहिले एउटा क्यान्डिडेसी दिँदै हुनुहुन्छ उहाँहरूको बारेमा चाहिँ भन्न सक्दिनँ, किनभने म चाहिँ आफूलाई चाहिँ त्यसरी पुष्टि गर्न चाहन्छु, किनभने मैले त्यो आमा बाबाको आँसु देखेको छु, त्यो आँसुले गर्दा पनि आज म बाध्यवश हो क्या म यसरी अगाडि बढ्नुको कारण, नत्र मलाई के थियो होला र होइन, म युवा अवस्थालाई म आफ्नो जीवनशैली चलाउन म केही गर्थेँ होला यहीँ होइन, कहीँ जान्थेँ होला, त्यो थियो। तर म आज किन यहाँ छु भन्दाखेरि त्यो बाबा आमाको आँसु मलाई अझै पनि याद आउँछ क्या, सायद त्यही आँसुले गर्दा पनि मलाई भोलि लोभी हुन दिँदैन पनि र म हुँदिनँ पनि। अहिले अब यो भावनात्मक कुराहरू स्पष्ट रूपमा राखेर देखाउन पनि नमिल्ने होइन, तर फेरि भने एकचोटि उहाँहरूले यो उसले काम गर्ने अवसर दिनुभएछ भने त्यही भावनालाई म अगाडि राखेर होइन, मनमा राखेर राम्रो काम गर्नेछु, म यही नै भन्न चाहन्छु।
तपाईँको जित हुन्छ भन्ने कुरामा कति पर्सेन्ट विश्वस्त हुनुहुन्छ?
जितको कुरा चाहिँ यस्तो हो, अब एउटा मैदानमा उत्रिसकेपछि एउटा नै जाने हो होइन, जित हार मैले अघि पनि भने दुइटै स्वीकार छ, जिते भने म राम्रै काम गर्छु र अब अहिले नै मैले जितको सोच त्यत्रो लिएको पनि छुइनँ होइन। अनि र यति हो, भोलि गएर हारेछु भने पनि, हार भएछ भने पनि मैले अघि भने यहाँबाट जो नेतृत्व जाँदै हुनुहुन्छ उहाँले चाहिँ अब राम्रो काम गर्नुपर्छ, किन उहाँलाई चुनौती हो, म एउटा चुनौतीको पाटा हो जस्तो लाग्छ। किन मसँग अहिले हामी 35-40 जना युवा यहाँको हामी तयार छौँ होइन, अनि हामी काम गरिरहेको छौँ, हामीले सोचिरहेको छौँ अब यो गर्नुपर्छ यो गर्नुपर्छ, गाउँ गाउँमा जाँदा तपाईँहरूले के समस्या छ उहाँहरूको आफै बुझ्नुहोस् अनि सोध्नुहोस् उहाँहरूलाई भनेर पनि त्यो म भनि नै रहेको छु अहिले प्रचार प्रसारमा जाँदा। र म आफै पनि घर दैलो किन गर्दैछु भन्दाखेरि चाहिँ मलाई हेर्ने मन छ क्या, हाम्रो गाउँघरमा यत्रो वर्ष हामीले शासन गर्न दियौँ भनौँ न, के चाहिँ गरिराख्नु भएको छ उहाँले भनेर म आफै पनि जाँदैछु। अनि त्यो हुँदाखेरि त्यो सबै कुरा हेरेर आकलन गरिरहेको छु र अब जितकै मैले त्यत्रो ठुलो आशा गरेको छुइनँ अहिलेलाई होइन, म भर्खर निस्किँदैछु। तर यदि अब हाम्रो जो सचेत जनता हुनुहुन्छ उहाँहरूले साथ दिनुभयो भने त हुन्छ पनि होइन। र दुइटै अब जित हार भोलि गएर रिजल्ट आइसकेपछि थाहा हुन्छ, जितेछु भने काम गर्ने नै छु अवश्य पनि, र हारेछु भने पनि मैले आफ्नो तर्फबाट के काम गर्नुपर्छ यो ठाउँमा रहेर होइन, मैले त्यो एउटा सङ्कल्पको साथ आफ्नो गाउँ पनि फर्केको हो। र बिचमा अब त्यस्तो केही भएछ भने पनि अब म जनताहरूसँगै रहेर काम गर्नेछु यहाँनिर।
हुन्छ, तपाईँलाई धेरै धेरै शुभकामना।
हजुर हुन्छ, धन्यवाद।